मात्र होइन, उस्तै पऱ्यो भने जुत्ताले पनि हान्नुपर्छ गलत काम गर्यो भने।
बोलाउँ अङ्कल आन्टीलाई, तपाईँले भन्ने अहिलेको भोट घन्टीलाई है। अङ्कल आन्टीलाई बोलाउँ, अङ्कल आन्टीलाई बोलाउँ, अङ्कल आन्टीलाई। अहिलेसम्म यसरी हिँडेका थिएनौँ, तर हामीले धेरै नै धोका पाइसकेका छौँ राजनीतिक दलबाट। योपालि फेरि रविजीलाई यो हौसलाको लागि होइन, तपाईँले भोलि गलत गर्नुभयो भने फेरि यही शब्द फेरि पनि टुङ्गिनेछ, बोल्नेछ हामी।
घन्टी बजाएर यसको सुरुवात भएको छ। तर यो यही पुस्ताले सबै काम सक्छ भ्याउँछ भन्ने छैन, किनभने व्यथिति यति धेरै मौलाएको छ कि भ्रष्टाचार नभएको ठाउँ छैन। यहाँ कलम किन्दादेखि जहाज किन्दासम्ममा भ्रष्टाचार मौलाएको छ। यत्रो ठुलो ग्याप, भ्रष्टाचारको यत्रो ठुलो खाडललाई रातारात पुर्न सकिँदैन। तर मैले विश्वास दिलाउँदै भन्दै आएको छु, म, मेरो पार्टी र हाम्रो टिम त्यहाँ पुगिसकेपछि सबभन्दा पहिलो काम भनेको देशको ढुकुटीको हामी पाले भएर बस्छौँ। कसैलाई पनि देशको ढुकुटीको एक सुका पनि चलाउन नदिने गरी पहरेदार भएर हामी संसदमा खरो भएर प्रस्तुत हुन्छौँ। अब बाँकी रह्यो विकास आयोजना, विकास निर्माणका कुराहरू। यसलाई प्राथमिकताको आधारमा छुट्याउनु पर्ने हुन्छ। यहाँ काहीँ ठाउँमा विकास भएको छ तर निकास छैन। हेर्दा बाटो चिल्लो देखिन्छ, पिच भएको देखिन्छ, तर फुटपाथमा धुलै धुलो देखिन्छ। बाटो अगाडि बढेको देखिन्छ तर पानी पर्यो भने सबै चिज त्यहाँनिर हिँड्न नसक्ने अवस्था हुन्छ। त्यसलाई विकास भनिँदैन। एउटै बाटो घरि पानी खानेपानीले खनेको छ, घरि टेलिकमले खनेको छ, घरि उसले खनेको छ। यस्तो बिजोग कहीँ पनि हुँदैन। एउटा मास्टर प्लान बन्छ र यो कुरा कुनै ठुलो कुरै होइन। अहिले मैले भन्यो भने यही कुरा नि कति ठुलो कुरो गर्यो भन्लान् मान्छेले। यो कुनै ठुलो कुरो होइन। एउटा इमान्दार मान्छेले चाहेको खण्डमा यस्ता कुराहरू सामान्य ढङ्गले समावेश अगाडि बढाउन सक्छ। संसारका सबै देशमा राजनीतिक दलहरूबीच प्रतिस्पर्धा हुन्छ, राजनीतिक खिचातानी हुन्छ, तर जनतालाई असर पर्ने कुरामा खिचातानी हुँदैन। उनीहरू आपसी लडाइँ लडे तापनि जनताले कुनै पनि अस्पतालमा जाँदा पहिला उपचार गर्छ, हुनेले पैसा तिर्छ, नहुनेले एक पैसा पनि तिर्दैन, सरकारले तिर्छ। राजनीतिक लडाइँ त्यहाँ पनि हुन्छ, तर कहाँ गर्ने लडाइँ? तपाईँको स्वास्थ्यमा खेलवाड गरेर मैले राजनीति गर्ने, तपाईँको सन्ततिको शिक्षामा दिन नसकेर मैले राजनीति गर्ने। आज जस्तै मान्छेलाई पनि आफूले बालुवै चालेर भए पनि, आफूले दुःख गरेर खनेर भए पनि, आफू अरबमा गएर काम गरेर भए पनि आफ्नो सन्तानलाई राम्रो विद्यालय पढाउन चाहन्छौ। त्यति एउटा विद्यालय 12 कक्षासम्म राम्रो पढाउनको निमित्त कति दुःख गर्नुपर्छ मान्छेले। हामीले निजी लेभलको गुणस्तरीय शिक्षा ती केटाकेटीलाई दिन सक्छौँ, सक्छौँ, सक्छौँ। छोरछोरी पढाउन मात्र कोही पनि मान्छे विदेश जानुपर्ने अवस्था छैन। हो, विदेश पढ्नका लागि, उच्च शिक्षा हासिल गर्नका लागि, अझ जानेका मान्छेहरू जानका लागि अथवा घुम्नका लागि जाने ठाउँ हो। तर पुस्तासम्म हाम्रो अहिलेको अवस्था यस्तो देखिएको छ कि पुस्तौँ पुस्ता हाम्रो त ज्यान बचाउन, भात खान, बिहान बेलुकाको छाक टार्न, आफ्नो उपचार गर्न, छोराछोरी पढाउन जानुपर्ने अवस्था आएको छ। यसले भयावह रूप लिँदैछ। त्यसले गर्दा पनि हामी राजनीतिमा आएर हामी जनताले पाउनुपर्ने उनको अधिकारको रक्षा गर्नको निमित्त अगाडि आएका हौँ। यस अर्थमा यो एकजना दुईजना गएर एउटा मान्छेले दुईटा मान्छेले जितेर मात्र संसदमा हाम्रो त्यति उपस्थिति भएर हामीले धेरै दबाब दिन सक्दैनौँ। यस अर्थमा हामीले घन्टीबाग 131 जना उम्मेदवारहरू देशैभरि उठाएका छौँ। ती उम्मेदवारहरू कति चिनिएका होलान्, कति नचिनिएका होलान्, कति भाइरल होलान्, कति नहोलान्, त्यसको परवाह नगर्नुहोला। तिनले गलत काम गरेछ भने मेरो छाला काट्नुहोस्, म जिम्मेवारी लिन्छु, मेरो काम हो पार्टी सभापतिको हिसाबले उम्मेदवारहरूलाई बनाइसकेपछि, तिनलाई जिताएर पठाइसकेपछि नीति निर्माण तहमा
छाला काट्ने त भन्नुहुन्छ, लट्टा छोडेर काठमाडौँ
जान्न आइसके। यसभन्दा मैले अघि नै भनेको छु, यसभन्दा अगाडिका राजनीतिक दलले गरेको गलत चिजको जिम्मा म लिन्न, म त्यसलाई सुधारेर अगाडि आउँछु। म तपाईँ जस्तै त्यो गलत भयो भनेर चिच्याउँदै कराउँदै आएको मान्छे हुँ। म फेरि त्यही बाटोमा हिँड्ने भए म त्यहीँ बस्थेँ, यहाँ आउनु मलाई जरुरी थिएन। म गर्नको लागि मैले भनिहालेँ, मैले बारम्बार भन्दै आएको छु, शङ्काको सुविधा छ, मलाई प्रश्न गर्नुपर्छ, मलाई शङ्का गर्नुपर्छ, मलाई खबरदारी गर्नुपर्छ, खबरदार भन्नुपर्छ। जनताको काम त्यही नै हो, एउटा सचेत नागरिकले गर्ने त्यही नै हो। हामी सचेत नागरिक भयो भने कुनै पनि जनप्रतिनिधि यहाँ आएर भोट बटुलेर बाहिर गएर घुमेर बस्ने अनि चुनावको बेलामा आउने आँट गर्दैन। हामी जनता पनि सचेत हुनुपर्छ। मेरो मामलामा जसरी हिजो बचाउनको निमित्त तपाईँ जिन्दाबाद भन्दै हिँड्नुभएको थियो, मेरो मामलामा मैले बदमासी गरेँ भने मुर्दाबाद भन्दै हिँड्नु होला। म तपाईँहरूलाई यति अधिकार यहीँबाट दिन्छु, मैले सही काम गर्न सकिनँ भने जसरी जिन्दाबाद भन्नको निमित्त यसरी जम्मा हुनुभएको थियो, त्यसै गरी मुर्दाबाद भन्न योभन्दा डबल तेब्बर सङ्ख्यामा खडा हुनुहोला, ताकि कुनै पनि मान्छेले राजनीतिमा आएर यो देशका जनतालाई छल्ने आँट कहिले पनि नगरोस्। यहाँ यो देशलाई यो बनाइदिन्छु, त्यो बनाइदिन्छु, यसो गरिदिन्छु, उसो गरिदिन्छु भनेर धेरैले।
गफ दिएको सुन्छौँ। हामीले यो देशलाई यो र त्यो गर्नै पर्दैन, यो देश नेपाललाई नेपाल जस्तो मात्र बनाउन सके हुन्छ, हामीले नबिगारे मात्र पुग्छ। नबिगार्दा पनि यो देशमा प्रकृतिले अथाह चिज खनाएर दिएकी छिन्। खालि यसलाई एउटा सिस्टम, एउटा प्रणालीमा ढाल्न बाँकी छ। जब हामी एउटा प्रणालीमा ढाल्छौँ, त्यो प्रणाली बनिसकेपछि हामी अवश्य पनि अगाडि बढ्न सक्छौँ। हाम्रो पुस्ताले गर्न खोजेको, हाम्रो पुस्ताले स्थापना गर्न खोजेको प्रणाली हो। व्यक्ति फेरिएर फरक पर्दैन, तर प्रणाली बिग्रियो भने धेरै फरक पर्छ। तर हामीले अहिले यो बेलामा आफ्नो ठाउँबाट बाहिर ननिस्किने हो भने साँच्चै नै एउटा गलत नजिर बन्न सक्छ र राज्य, देश एउटा फेलियर स्टेटको रूपमा जाने सम्भावना देखिन्छ। हाम्रा आर्थिक सूचकहरू एकदमै गएगुज्रेको अवस्थामा पुगिसकेका छन्। हाम्रो सामाजिक सद्भावको अवस्था दयनीय छ। प्राकृतिक स्रोत साधनको दोहन भइरहेको छ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरू बिग्रिएको अवस्थामा छ। आउने पुस्तालाई हामीले कस्तो देश सुम्पिएर जाने, यो ठुलो प्रश्न चिन्ह खडा भएको छ। हाम्रो विरासत, हाम्रा पुर्खाहरूले पानीको एक घुट्को खाएर आमा छोरीहरू, छोराछोरीहरूले लडेर जोगाएको यसलाई हामी यो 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 मुलुक र यसको स्वाभिमानलाई हामीले अब फेरि जस्ताको तस्तै कायम गर्नुपर्नेछ। विभिन्न कारणले, विभिन्न स्वार्थका कारणले हामी निकै पछाडि परेका छौँ। हामी संसार धेरै अगाडि बढिसक्दाखेरि हामी कुन युगमा छौँ मैले भनिरहनु पर्दैन। आज एउटा पानीका लागि हाहाकार भएको अवस्था छ, बत्ती कहीँ बल्यो भने दङ्ग पर्नुपर्ने अवस्था आएको छ। कतै बाटो एउटा बनेर कालो भयो भने भिडियो खिचेर त्यही बाटो भाइरल हुने अवस्था छ। यो अवस्थाबाट मुक्त हुनका लागि हामीले नयाँ पुस्तालाई राजनीतिमा ल्याउनुपर्छ भन्ने सोच बनाएर हामी यहाँ आएका हौँ। हाम्रो पुस्ताले समृद्धि ल्याउन भ्याउँछ भ्याउँदैन म भन्न सक्दिनँ, तर हाम्रो पुस्ताले सफाई गर्न भ्याउँछ, भ्रष्टाचारको जरो उखालेर फ्याँक्न भ्याउँछ हाम्रो पुस्ताले। त्यस कारणले समृद्धिका खाकाहरू कोर्नुपर्छ, राम्रोसँग कोर्नुपर्छ। आज बनाएको बाटो भोलि खन्नु पर्यो भने त्यस्तो बाटो बनाउने हतार हामीले गर्नुहुन्न। सम्पूर्ण गाउँदेखि सहरसम्मको र सिङ्गो देशको क्षेत्र क्षेत्रलाई छुट्याएर योजना बन्नुपर्छ। संसारमा त्यस्ता योजनाहरू सजिलै बन्दछन्। त्यो योजना बनाइसकेपछि यदि त्यसमा कुनै घुसपैठ भएन, कुनै घुसखोरी भएन, कसैलाई खुवाउनु पर्ने भएन र इमान्दारीका साथ सबैले काम गर्ने वातावरण भयो र विधिको शासन कायम रहिरह्यो भने हामीले राम्रो खाका कोर्न सक्छौँ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा सबभन्दा पहिला भ्रष्टाचारमा नियन्त्रण हुनु हो। भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिएन भने मुलुक निकै पछाडि पर्नेछ। मुलुक पछाडि पर्नेछ मात्रै होइन कि सामान्य सामान्य आवश्यकता पुरा गर्नको लागि हामीले देश छोडेर जानुपर्ने अवस्था रहन्छ। अब देश युवाहरूलाई खाली बनाएर, यो देश नै युवाहरू विहीन बनाएर हामीले कुन समृद्धिको यात्रा तय गर्ने? त्यस्ता यात्रा तय गर्ने होइन कि अब हामी गर्न सक्छौँ, हामी गरिखान सक्छौँ, यो ठाउँलाई गरिखाने मान्छेको ठाउँ बनाउन हामी सक्छौँ भन्नको लागि हामी लागि परेर आएका।
आउँदा त्यो एकदम खम्बा आदि भयो, म ज्यान रगत बगाउन तयार छु सर, जति बेला नि एकदम ढुक्क तरिकाले अगाडि बढ्नु होला है।
होइन, नेतृत्वको खाँचो थियो हामीलाई नेतृत्वको खाँचो थियो, नेतृत्व आउनुभयो, एकदम हामी आशावादी छौँ, पूर्ण आशावादी छौँ हामी।
हजुरको लागि फुल्ली सपोर्ट के ज्यान हामी तयार छौँ कि बाटामा लड्न।
हस्, म निराश पार्दिनँ म यहाँहरूलाई, म दिनरात मिहिनेत गर्छु, म काम प्राथमिकता अनुसार गर्छु।
त्यसमा निकाल्नको लागि जेलमा गएर 2-3 रात मेरो बहिनी हामी पनि पर्यो बस्यो सर।
हो।
अहिले आउन हामी यति खुसी यति आतुर थियौँ, ठाउँ ठाउँमा जान पाइएको थिएन काम बिजीले गर्दा। अहिले दैलो आउँदा हामी धेरै खुसी छौँ सर। जता जे परे पनि कहीँ थाहा।
चोक चोकमा यस्ता कार्यक्रमहरू।